म दोधारमा छु, मलाई ठुलो रोग लागेको छ। हामी पसल गइरहेका थियौँ, तरकारी लिनको लागि पसल गइरहेका थियौँ र उनले मलाई के भनिन् भनेपछि उनले मलाई प्रस्ताव राखिन्। मलाई पनि विश्वास लाग्यो, मलाई के थाहा त यत्रो ठुलो षड्यन्त्र छ, यति ठुलो जाल रचिएको छ र यति ठुलो प्लान बनाइएको छ त। अब मान्छे म सोझो हैन, त्यसैको फाइदा उसले खतरैसँग उठायो। तिमीलाई रोग लागेको छ, ठुलो रोग लागेको छ भन्ने कुरा मैले अहिलेसम्म सुनेको थिएन, न तँबाट सुने, न मेघा दिदीको मुखबाट सुने, न हिमेश दाईको मुखबाट सुने। कसरी गइन् र मलाई समेत कसरी झुकाएर गइन् त। नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। सलिनाले घर छोडेर गइसकेको जानकारी तपाईले पाइसक्नु भएको छ र दिदीको भिडियोबाट पनि हेरिसक्नु भएको छ, मेघा दिदीको भिडियोबाट जहाँसम्म तपाईले जानकारी पाइसक्नु भएको छ के कारणले गइन्, कसरी गइन् र मलाई समेत कसरी झुकाएर गइन् त, त्यो वास्तविकता म तपाईलाई सबै खोल्नेछु। शनिबारको दिन थियो। शनिबार मलाई सलिनाको कल आयो दिदीको मेसेन्जर आइडीबाट, फेसबुकबाट। अनि उनले के भनिन् भनेपछि, बखत दाई, मेघा दिदीले तपाईलाई बोलाउनु भएको छ, तपाई जसरी भए पनि आउनुहोस्, केही भिडियो बनाउनु पर्ने छ भनेकी थिइन्। त्यो बेलामा मेरो इन्गेजमेन्टको अथवा बिहेको तयारी हुँदै थियो, कुरो चल्दै थियो। त्यस विषयमा अलि केही समस्या भएको कारणले गर्दा अलि हामीले समय सारेका थियौँ र उनले मलाई फोन गरिन्। फोन गरिसकेपछि मलाई भनिन्, दिदीले बोलाउनु भएको छ, तपाईँ आउनु पर्यो अरे, छिटो आउनु भनिसकेपछि अब दिदीले बोलाइसकेपछि त आउनु पर्यो हैन। अब मलाई विश्वास लाग्यो भनौँ न हैन, त्यही भएर म शनिबार आएँ यता दिदीकोमा आएँ मूलपानी। आइसकेपछि हामी पसल गइरहेका थियौँ, तरकारी लिनको लागि पसल गइरहेका थियौँ र उनले मलाई के भनिन् भनेपछि उनले मलाई प्रस्ताव राखिन्, दाइ मलाई यस्तो यस्तो समस्या परेको छ, तपाईँले मलाई सानो सहयोग गर्नु पर्यो भनिसकेपछि के पर्यो भन्न, मैले सके जति गरौँला, अब मैले सकिनँ भनेपछि त के नै गर्न सक्छु र, त्यसको लागि सरी भनिसकेपछि त्यस्तो केही होइन, मलाई अलिकति पैसा चाहिएको छ दाइ भनिन्। के को लागि चाहियो तँलाई पैसा, के गर्ने होस् र त पैसाले? मलाई यति ठुलो समस्या परेको छ दाइ, म दोधारमा छु, मलाई ठुलो रोग लागेको छ भनिसकेपछि म पनि अलि झस्किएँ, अचम्म माने। अहिलेसम्म सुनेको थिएन तिमीलाई रोग लागेको छ, ठुलो रोग लागेको छ भन्ने कुरा मैले अहिलेसम्म सुनेको थिएन, न तँबाट सुने, न मेघा दिदीको मुखबाट सुने, न हिमेश दाईको मुखबाट सुने। तँ अहिले आएर यस्तो कुरा गर्छस्, मलाई ठुलो रोग लागेको छ, अलिकति पैसा दिनु। अनि मैले भने, भन्न त कति चाहियो तँलाई? होइन धेरै होइन दाइ, त्यही 400-500 रुपियाँ चाहियो भनिसकेपछि मैले चाहिँ त्यत्रो ठुलो रोग लागेको छ, त्यत्रो ठुलो रोग 500ले उपचार हुन्छ त भनिसकेपछि त्यस्तो होइन दाइ, मलाई जानलाई मात्र खर्च चाहिएको, उताबाट चाहिँ मेरो दिदी उर्मिला आउँछ, उसले सबै खर्च उसले गर्छ भनिन्। र मैले दिदीसँग पनि कुरा गरिसकेको छु, म भोलि आइतबार स्कुल जाँदिनँ र सोमबारबाट चाहिँ रेगुलर जान्छु दिदी, भोलि आइतबार चाहिँ म साथीलाई भेट्न जान्छु भनेर भनेको छु। अनि दिदीले चाहिँ हुन्छ भन्नुभएको छ, जान त भन्नुभएको छ।
भनिसकेपछि अब मलाई पनि विश्वास लाग्यो। अब मान्छे म सोझो होइन, त्यसैको फाइदा उसले खतरैसँग उठायो। उसले मात्र होइन, मेरो सोझोपनको फाइदा धेरैले उठाए। ओके, केही छैन, उठाए पनि केही छैन होइन। अब मेरो कमजोरी नै कसैलाई पनि नाइ भन्न सक्दिनँ। कुनै कुरा गरे पनि अथवा पैसाको कुरा अथवा कतै जानेको कुरा अथवा केही गर्नेको कुरा होइन, भनिसकेपछि चाहिँ अब साथीभाइले कतै बोलाए भने पनि म अह नाइ भन्न सक्दिनँ क्या। त्यही नै ठुलो मेरो कमजोरी भयो। अब उसले पनि त्यसरी भने, अब सँगै त्यति बसियो, सँगै खाएको होइन, एउटै घरमा त्यत्रो बसिएको पनि होइन, फार्ममा पनि आउने जाने गर्थ्यौँ। अनि अब मलाई पनि विश्वास लाग्यो, मलाई के थाहा त यत्रो ठुलो षड्यन्त्र छ, यति ठुलो जाल रचिएको छ र यति ठुलो प्लान बनाइएको छ त भनेर मलाई पनि थाहा थिएन। अब ल ठिक छ त भनेर मैले 500 रुपियाँ निकालेर चाहिँ उसलाई दिएँ। 500 रुपियाँ उसलाई दिइसकेपछि चाहिँ म बेलुका चाहिँ सपिङ गर्न, इन्गेजमेन्टको लागि सपिङ चाहिँ गर्नको लागि चाहिँ हामी सँगै गएका पनि थियौँ। दिदी, म, माइसा र सलिना हामी सबै सँगै गएका थियौँ। मलाई अलि सन्चो छैन, रुगाखोकी अथवा ज्वरो आइरहेको छ, सरी माफ चाहन्छु है, अलि डिस्टर्ब गरेँ बोल्दा बोल्दै। अब मौसम पनि चेन्ज भइरहेछ, त्यही भएर पनि होला सायद होइन। त्यसपछि हामी सँगै गयौँ, इन्गेजमेन्टको सपिङ पनि गरियो, उसले मेरो भिडियो पनि खिचिदियो होइन। अनि उसको मोबाइलबाट खिचेको थिएँ, उसको भन्दा पनि अब मेघा दिदीको मोबाइलबाट खिचेको थिएँ, मेरो मोबाइलबाट त्यति सफा आउँदैन होइन। अब त्यही त हो, सस्तो मोबाइल होइन, सस्तो मोबाइलमा न कसैका महँगा मोबाइलबाट मेसेज पनि आउँदैन र कल पनि आउन सक्दैन क्या। त्यही भएर चाहिँ मैले भिडियो चाहिँ बना है सलिना भनेको थिएँ होइन, अनि उसले बनाएकी थिए, तर त्यति इन्ट्रेस्ट चाहिँ दिएको थिएन होइन, अलि निराश निराश थियो, किनकि अब भोलि आइतबार यहाँबाट भाग्नुपर्ने छ, सबै प्लान बनाइसकेको छ होइन। हामीलाई त्यस्तो केही लागेन, विश्वास लाग्यो। अब पहिला त्यस्तो नगर्ने मान्छे होइन, अब के गर्ला भन्ने त्यस्तो त्यो कुरामा ध्यानै गएन क्या, घरबाट भागेर जाने भन्ने ध्यानै भएन, ध्यानै गएन। र विश्वास गरेर 500 रुपियाँ दियो, अब सपिङ वपिङ पनि गरियो होइन। अनि ल दाइ राम्रोसँग जानु, आउँदै गर्नु, भेटघाट गर्दै गर्नु भनेर मलाई बिदाई पनि गरेकी थिइन् सलिनाले। र त्यसपछि म उता फार्ममा गएँ। फार्ममा गइसकेपछि बिहानै फोन आयो, दिदीको फोन आयो। दिदीले भन् सलिना त छैन, कता गयो गयो, न मोबाइल छ न उसका लुगाहरू छन्, भर्खर तिमीलाई केही भनेकी थिए, केही कुरा भएको थियो भनिसकेपछि मैले कुरा गरेँ, हो हिजो यस्तो यस्तो भन्दै थिएँ, साथीलाई भेट्न जान्छु भन्दै थिएँ भनिसकेपछि चाहिँ अब दिदीले पनि कराउनु भयो मलाई होइन। अब मेरो गल्ती त भएकै हो, गल्ती गरेकै हो होइन, अब गल्ती गरेको होइन भन्दिनँ म होइन, अन्जानमै गल्ती भयो। अब विश्वास गर्ने बानी झट्टै सबैलाई विश्वास गरिहाल्छु, त्यही कमजोरीको फाइदा सबैले उठाउँछन्। मलाई पनि अब त्यसको विश्वास लाग्यो होइन, मलाई पनि धेरै माया गर्थ्यो उसले, नगर्ने होइन, तर दाईको हिसाबले। र आइतबार ऊ भागिसकेपछि दिदीको खोज तलास यताउता भयो, फोन गरियो, फोन गरेपछि स्विच अफ भनिसकेपछि चाहिँ दिदी उता खोज्न जानुभयो। खोजेर भेटेर आइसकेपछि चाहिँ को कुरा हो होइन। अब त्यसरी भागेर जाला भन्ने त सोचेकै थिएन कसैले पनि होइन। अब मेरो इन्गेजमेन्टको कुरा हुँदै थियो, इन्गेजमेन्टमा म आउँछु है दाइ, म बिना त तपाईँको इन्गेजमेन्टै हुँदैन भन्दै थिएँ होइन। धेरै खुसी लागेको थियो, बहिनीले यति धेरै माया गर्छ भन्ने कुरो होइन। अनि त्यसपछि आइसकेपछि अब ऊ त गइहाल्यो होइन, अब मोबाइल पनि लगेर गएको रहेछ होइन। अब उसको सोच चाहिँ मोबाइल नदिने रहेछ होइन। अनि अब हामी बाहिर जाने कुरो पनि चल्दै थियो, दाइ र मेरो सल्लाह भइसकेको थियो, हामी जाने तयारीमा पनि थियौँ है।
बाहिर कामको लागि चाहिँ हामी बाहिर जानको लागि तयारी पनि गरिसकेका थियौँ। तर अब यहाँ दिदी एक्लै भएको कारणले गर्दा चाहिँ अब दिदीलाई यस्तो अवस्थामा त एक्लै छोडेर जाने भएन नि होइन। माइसा पनि सानै छिन्, अब दिदी एउटा केटी मान्छे होइन, महिला भन्न सकिँदैन, अहिले समय ठिक छैन होइन। त्यही भएर चाहिँ अब म यता आएँ होइन। अब मान्छेले साथ दिने भनेकै दुःख सुखमा त हो नि होइन, दुःखमा सबैभन्दा, सुखमा त काम दिएर साथ दिएर काम छैन होइन। सुखमा त जो पनि सुख हुन्छ, खुसी हुन्छ, तर साथ दिने भनेको दुःखमा। त्यही भएर चाहिँ म यता आएर बसियो होइन। अब भान्जीलाई यसो माइसालाई होइन टक्क हेर्न पनि सजिलो भयो, हेरिदिँदा अहिले दिदीले केही कामहरू गर्न पनि सजिलो हुन्छ दिदीलाई होइन। त्यही भएर चाहिँ म यता आएको थिएँ। अब एउटा कुरा के भनेपछि त्यो दिदीको भिडियो आइसकेपछि चाहिँ अब सलिना भागेर गइसकेपछि चाहिँ मलाई ठुलो आरोप लाग्यो। अरू कसैले होइन, हाम्रो दर्शकबिनहरूले आरोप लगाउनु भयो। अब त्यसमा गल्ती पनि भन्दिनँ होइन, न तपाईँहरूको गल्ती छ न मेरो गल्ती छ, कसैको गल्ती छैन। मान्छेले हरेक कुराहरू सोच्न पाउँछ, तपाईँको विचार हो, तपाईँको सोच हो, तपाईँले जे पनि सोच्न पाउनुहुन्छ। तर सोच्न पाएँ भन्दैमा यति पनि नगरिदिनु न हो। के आरोप लाग्यो भनेपछि बखतको बिहेको कुरो चल्दै थियो, सायद सलिनालाई भगाएर लग्यो बखतले भन्ने कुरो चाहिँ कमेन्टहरूमा आइयो। मैले भिडियो हेरिसकेपछि कमेन्टहरू मैले हेरेँ, धेरै साथीहरूले त्यही भन्नुभएको रहेछ, बखतले चाहिँ सलिनालाई भगायो, बिहे गर्दैछु भन्थ्यो, कसैको अनुहार पनि देखाएको थिएन, इन्गेजमेन्ट गर्दैछु शनिबार भन्दै थियो र सलिना त्यही बेलामा उसको भाग्ने तयारी थियो अथवा भागी होइन। दर्शकबिनहरूले चाहिँ मलाई आरोप लगाइदिनु भयो। ठिक छ, केही छैन, तर यति मात्र भन्न चाहन्छु कि ऊ एउटा मेरो बहिनी थिए होइन, सँगै बसेको सँगै खाएको होइन, एकदम मायालु, सबैलाई माया गर्ने, सबैलाई रेस्पेक्ट गर्ने, इज्जत गर्ने मान्छे थियो, खराब मान्छे पनि होइन। र अब ऊ गइसकेपछि शङ्का चाहिँ म माथि आयो। म यो भिडियो यस कारणले बनाउँदैछु कि मैले सलिना बहिनीलाई भगाएको छैन है, ऊ त एउटा मेरो बहिनी हो होइन। त्यतिसम्म पापी र त्यतिसम्म निच पनि छैन म है। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो साथीहरू है, अन्यथा नसोचिदिनु होला। अब उसको सपनाहरू पनि होला कि होइन, उसको दिदी मुनाले 20-25 हजार कमाउँछु भन्ने कुराहरू सुनेको थियो अथवा कुरा भएको थियो फोनमा, त्यही पैसाको लोभले पनि पैसा कमाउँछु भन्ने सोचले चाहिँ ऊ गएको थियो, गएको होला होइन। उसको मुखबाट चाहिँ त्यही आयो, म चाहिँ पैसा कमाउँछु अब भन्ने कुरा आइसकेपछि चाहिँ ऊ गएको। र बाँकी यो सिसिटिभीमा हेर्नुहोस् न तपाईँ, कसरी गइन्, के गरेर गइन्, यो सबै सिसिटिभीमा छ।
स्पिडमा भिडियो चलाएन है। सलिना चाहिँ यसरी जेब्रा ब्याग बोकेर गएको रहेछ। एकचोटि भित्र जान खोज्छे, फेरि फर्की, किन हो फर्किन्छ होइन?
जाँदैन।
जाँदैन, नगएर छ।
न मैले बोलाए जस्तो लाग्यो कि।
कहाँ हो त्यसले के सोध्यो?